39:21 लेखेको छ, त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ। तपाईँहरू भन्नुहोला यो त हाम्रो लागि होइन नि, यो त इजरायलीहरूको लागि पो लेखेको त। त्यस जातिलाई जसलाई मेरो प्रशंसा घोषणा गरून् भनेर मेरो निम्ति बनाए। तर हामीले गलातीको पत्रीमा पाउलले लेखेको कुरा हेऱ्यौँ भनेदेखि गलाती 3:29 यसरी लेखिएको छ, यदि तिमीहरू ख्रिस्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारीहरू हौ। यसैमा भनेको त्यस जातिलाई प्रभुले भन्नुभएको थियो, अब्राहमको सन्तानलाई भन्नुभएको थियो। तर आज यहाँ हामी देख्छौँ कि यदि हामी ख्रिस्टमा छौँ भनेदेखि हामी अब्राहमका सन्तान हौँ। दुईवटा कुरो, एउटा चाहिँ यो यसैमा लेखेको कुरो चाहिँ एउटा के भनौँ वंशजको रूपमा आएको, शारीरिक रूपमा इजरायलीहरू चाहिँ अब्राहमका सन्तान थिए कि आज तपाईँ र म चाहिँ आत्मिक रूपमा हामी ख्रिस्ट येशूमा हामी अब्राहमका सन्तान हौँ। अनि आज परमेश्वरले उहाँको प्रशंसाको लागि तपाईँ र मलाई बनाउनु भएको छ। अनि अर्को एउटा कुरो चाहिँ यहाँ लेखेको छ यसैमा कि प्रशंसाको घोषणा गरून् भनेर। प्रियहरू, प्रशंसा भन्ने कुरो चाहिँ घोषणा गर्ने कुरो हो। कसरी हामीले हेऱ्यौँ भने कि पहिला पत्रुस 2:9 तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनुभयो ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरू घोषणा गर्न सक। प्रशंसा भनेको चाहिँ घोषणा गर्ने कुरो हो, परमेश्वरको महान कामहरू घोषणा गर्ने कुरो हो। अनि हामीले गर्नुपर्छ। अनि यो चाहिँ बिरालोले म्याउ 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 गरेको जस्तो होइन, यो चाहिँ सिंहले गर्जेको जस्तै हामीले गर्जन पर्छ। अहिले हामीले हेऱ्यौँ भने कि हामीहरूको पहिला पहिला नेपालमा त्यो जुलुस जाँदाखेरि एकदमै कराउँथ्यो। अहिलेको जुलुसहरू त्यस्तो छैन है, अहिलेको जुलुसहरू त्यस्तो छैन। हामीले हेऱ्यौँ भने कि हाम्रो माग पुरा गर, हाम्रो माग पुरा, बाटोमा हिँड्छ मान्छेहरू, हाम्रो माग पुरा गर, तर त्यसमा जोसै छैन। दार्जिलिङतिर पनि त्यसै बन्द रहेछ, तर यो फरक चाहिँ हाम्रो माग पुरा गर, पुरा गर, हाम्रो माग पुरा गर, पुरा गर। एकचोटि हामीहरूको भूतपूर्व राजा ज्ञानेन्द्र उहाँले फेरि सत्ता लिइसकेपछि म पोखरामा जाँदै अनि म त्यति बेला उहाँले धेरै नेपालको विभिन्न ठाउँहरूमा उहाँले घुम्दै हुनुहुन्थ्यो। अनि त्यो बेलामा चाहिँ पोखरामा जानै परेछ। अनि म जाँदै थिएँ एयरपोर्टबाट, म चर्चमा जान पर्ने, अनि गाडीहरू सबै बाटोहरू बन्द भएको कारणले गर्दा हिँडेर जान पर्यो। अनि जाँदै गर्दाखेरि त्यहाँनिर विभिन्न वेशभूषा लगाएकाहरू रहेछन्। अनि कतिजना भन्दो रहेछ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। अनि कता कता मलाई लाग्यो, थैया भन्छ भने कराएर भन न। प्रियहरू, हाम्रो प्रशंसा परमेश्वरलाई पनि जब हामी प्रशंसा गर्छौँ हामीले दिल खोलेर गर्नुपर्छ। प्रशंसा भनेको घोषणा गर्ने कुरो हो। अनि जब हामी यो घोषणा गर्छौँ प्रियहरू, अन्धकारका शक्तिहरू डगमगाउन लाग्छ। प्रियहरू, कता कता मण्डलीले हामीलाई सिकाएको कुरो चाहिँ कस्तो भनेदेखि धेरै चर्को नगर है, धेरै नगर है, किनकि शैतान कराउँछ। यसका मण्डली बिस्तारै गर, किनकि जब प्रशंसा गर्दाखेरि दुष्ट आत्मा कराउन लाग्छ, म जान्छु म जान्छु म जान्छु भनेर लाग्छ, गोया गरेर कराउँछ। यस कारण त्यस्तो हुनु हुँदैन, बिस्तारै गर, बिस्तारै गर, किनकि शैतान कराउनु हुँदैन। त्यही भएर हाम्रो प्रशंसा यस्तो प्रशंसा हुनपर्छ, जब हामी कराउँछौँ शैतान भागेर जानुपर्छ। आमेन। यसै गर्ने हामी यस ठाउँमा आएका छौँ, हामी परमेश्वरको प्रशंसा गर्न लागेका छौँ। कतिवटा गीतहरू हामी गाउँछौँ, नयाँ गीतहरू होला, तर प्रियहरू तपाईँलाई आज बहाना छैन। तपाईँले सिक्नुपर्छ, तपाईँले गाउनुपर्छ, किनकि प्रशंसा भन्ने कुरो चाहिँ प्रियहरू हो, प्रशंसा भन्ने कुरो चाहिँ प्रशंसामा चाहिँ हामी भाग लिनपर्छ।
प्रशंसामा हामी भाग लिन पर्छ। यदि हामी भाग लिएनौँ भनेदेखि हामी दर्शक हुन्छौँ। यो चाहिँ दर्शकहरूको लागि होइन। प्रशंसा भन्ने कुरो हामी प्रभु येशू ख्रीष्टलाई प्रभु अनि मुक्तिदाता भनिकन ग्रहण गरेकाहरूको लागि चाहिँ यो अहोभाग्य हो। हामीले भन्नुपर्छ, येशू नै प्रभु भनेर भन्नुपर्छ। येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ भनेर हामीले भन्नुपर्छ। अनि त्यसरी बिस्तारै येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ, त्यसले पुग्दैन। एउटा कुरो म तपाईँलाई बताउँछु। यो चाहिँ हामीले कसरी शमूएलको किताबमा हामीले हेऱ्यौँ भनेदेखि जब दाउद राजाले परमप्रभुको सन्दुक कसरी दाउदपुरमा ल्याएको थियो अनि दाउदको राजा कसरी प्रभुको उपस्थितिमा नाचेको देखेर उसकी रानी मिकलले कसरी यहाँ भनेको हामी पढ्छौँ। कसरी मिकलले भन्दछ तपाईँ राजा भएर पनि कसरी तपाईँले आफ्ना दासीको अगाडि तपाईँ नाङ्गो बनेर, तपाईँ ढटुवारे बनेर तपाईँ नाच्नुभयो भनिकन। तर दाउदले भन्दछ त्यो मैले परमप्रभुको लागि गरेको थिएँ। मिकल चाहिँ माथि झ्यालबाट हेरेर दाउदलाई हेरेको कारणले गर्दाखेरि उसले चाहिँ दाउदले गरेको कुरो देख्यो। यदि मिकल चाहिँ तल दाउदसँग नै त्यो प्रोसेसन नभएको भएदेखि मिकल पनि नाच्ने थियो। आज तपाईँहरू पनि स्तुति प्रशंसा गरेर यसो ठुलो ठुलो हेर्नुहुन्छ भने तपाईँ पनि मिकल जस्तै हुनुहुन्छ। तपाईँले भन्नुहुन्छ थेत्थुई त्यसले के गरेको होला, बौलाले जस्तो के गरेको होला त्यस्तो। तर तपाईँहरूलाई हामीसँग नै तल प्रशंसामा आउनुभयो भनेदेखि तपाईँले माथिबाट हेर्न सक्नुहुन्न। तपाईँले माथिबाट तल होइन, तपाईँले माथि तलबाट माथि देख्नुहुन्छ परमेश्वरलाई उचालेको। यस कारण म तपाईँलाई उत्साह दिन चाहन्छु। एउटा कुरो यहाँ तल लेखिएको छ, मिकलले त्यसो गरेको कारणले गर्दाखेरि 23 पदमा दोस्रो सामुएल 6:23 मिकल साउलकी छोरी मिकलको मर्ने दिनसम्म छोराछोरी भएन। मिकल बाँचिरहे। किन? किनकि मिकलले दाउदले गरेको कुरोमा उसले घृणा गरे, ऊ दर्शक बनी अनि उसले कसरी परमेश्वरलाई आराधनाको चढाउन सक्नेमा दाउदले गरेको कुरोमा उसले आलोचना गरे अनि ऊ बाँचिरहे। आज प्रभु चाहनुहुन्छ हामी कसैलाई पनि बाँझो भएको प्रभु चाहनुहुन्न। हाम्रो जीवन चाहिँ एउटा जीवन दिने, अरूलाई ख्रीष्टमा जित्ने जीवन भएको चाहनुहुन्छ। यदि त्यस्तो जीवन हो भने कि तपाईँले माथि झ्याल भएन, तल आउन पर्छ। आमेन। आउनुहोस्, हामी एक दुईवटा कोरस हामी गाउनेछौँ। मलाई थाहा छैन तपाईँलाई यो आउँछ कि आउँदैन। हामी पहिला सिक्नेछौँ, जुन नाउँमा छ मुक्ति, जुन नाउँमा छ शक्ति, जुन नाउँमा छ।